हाम्रो यहाँ
ल गुरु तपाईँ बताइदिनुहोस् न, के हो तपाईँहरूको धार्मिक उयो अनुसार के होला यो? अब
यो धार्मिक अनुसार चाहिँ यो के भन्छ भने नि, यसलाई एउटा अहिले यो लक्ष्मीको अवतार होइन, लक्ष्मी अब भनौँ न विष्णुको अवतार भन्नु भने अब लक्ष्मी पऱ्यो, लक्ष्मीको अवतार भन्नु पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि अलिकति आउला जस्तो छ। तपाईँको नाम के हो अरे?
हरिलाल महतो।
यो घरको मूल मान्छे तपाईँ हो?
हरिलाल महत्त। ओहो, हरिलाल महत्तको घरमा चाहिँ एकदम लक्ष्मीले बास गर्ने दिन आएछ, तर यो धेरैलाई छुनु नदिने।
यो के भन्छ कति दिनको? कति दिन?
14 दिन आज पुग्यो।
14 दिन भयो।
14 दिन भयो।
14 दिन
14 दिन।
योभन्दा अगाडि त्यस्तो कुनै त्यो भएको थियो?
थिएन कहिले पनि। हामी 75 वर्ष भयो, कहिले पनि हेरेको छैन यस्तो।
ए
यो कति बेते बाछा हो? माउले कति बेत भ्यायो?
तेस्रो बिहा।
तेस्रो
तेस्रो।
तेस्रो।
तेस्रोचोटि लक्ष्मीले बास गरेछ। ल ठिक छ।
यो अहिले यो पैसाहरू यहाँ सुरु, पैसाहरू यो दक्षिणाहरू सुरु भएछ, यो कसरी तपाईँहरूले भन्नुभयो कि उहाँहरू आफैले गर्नुभयो कि कस्तो हो?
होइन, एक पैसा 4 आना यसबाट चाहिँ लिएको छैन,
ए लक्ष्मी,
के भन्नुभएको?
कागज खाने नदिनुहोस्,
सबै राख्छ एक ठाउँमा, समाज बस्छ।
कागज खाने नदिनुहोस्।
के सोच्नुपर्छ, मन्दिर बनाउनु पर्यो कि मन्दिर
हो होइन, माउलाई त खोले पनि खुवाउनु पर्यो नि त।
ए
अब खुवाउँछ अब बेला
ए
यसो कागज खान नदिनुहोस्,
ए
कागजहरू नदिने, खोले सोले
पैसा यसो नराख्नुहोस् हौ, एउटा केमा राख्नु।
मजाले बनाएर दिने कुरा बुझ्यो नि।
राम्रो
यहाँ
हौ यो के यो वटा लु अब ल आशीर्वाद मैले दिएँ ल।
मान्यज्यू आउनु भएको छ सिक्किमबाट, पूर्व मन्त्री जीएम साहब, त्यही भएर यो भाइले चाहिँ यहाँ
यता हाम्रो मन्त्रीज्यू हुनुहुन्छ उहाँ सिक्किमको। ल
बहुत बहुत धन्यवाद।
ल
राम्रो स्याहार्नुहोस् है ल, राम्रो स्याहार्नुहोस्।
तपाईँको यो पक्कै पनि गाईले तपाईँलाई केही न केही लक्षण बताएको हो, त्यस कारणले गर्दा गाईलाई राम्रो स्याहार सुसार गर्नुहोस्। हेर्नुहोस्, देवी माताको जसुकैको यस्तो बासमा आउँदैन,
लक्ष्मीको एकदम
त्यो त गरिराखेकै
बास हुँदैन।
अगात भएको रहेछ।
छु हामी।
तपाईँले यो यति चाहिँ बार्नु नहुनु त, यति बारिहाल्नु, हात छिर्नु नदिनु क्या,
तपाईँ लामो उता झन्डै 1-2 घन्टा बाटो आउनुभयो, यहाँ आइपुग्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो मन्त्रीज्यू?
होइन, यो हामीले सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत देखेर हामीले खास गरी बाह्र क्षेत्रमा भन्दाखेरि हामी चाहिँ माथिल्लो बाटो गयौँ र हामी धेरै घुम्ती भयो।
ए
अहिले घुम्दा घुम्दा इटरीदेखि हामी कमसेकम 2-2.5 घन्टाको घुमाइ घुमेर यहाँ हामीलाई यहाँ आज हामी मात्रै हो भने त घुमाइ हुन्थ्यो, यहाँ गुरुसँग भेटेर गुरुले झन् डाइरेक्सन राम्रो दिनुभयो र अन्त गुरुले गर्दाखेरि चाहिँ हामी आइपुग्यौँ।
2 घन्टा लाग्यो। मलाई पनि मैले पनि यहाँ सोध्दै आइपुगेँ आज क्या।
अब यो यसमा चाहिँ तपाईँको यो शुभ दिनको शुभ मुहुर्त भन्नुपर्छ है, राम्रोसँगले अब कति राम्रोसँग स्याहार।
हजुर,
यस्तो 14 डेजको 14 दिनको बाछा यस्तो हेल्दी पनि हुँदैन
कोही भन्दैन यो 14 दिन
भन्दैन।
हो।
1.5 महिना।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यहाँ? हरि मेहता भन्नुभयो हजुरको नाम, कस्तो लाग्यो?
हजुर,
उहाँ चाहिँ सिक्किमको मुख्य पहिलेको पूर्व मन्त्री हुनुहुन्छ,
मन्त्रीज्यू 4-5 चोटि मन्त्री।
ए हजुर, थाहा छ, थाहा छ।
बुझ्नुहुन्छ? सिक्किम थाहा छ? सिक्किमबाट उहाँ आउनुभयो तपाईँको घरमा हेर्न, कस्तो लाग्यो भन्नु त?
अब एकदम राम्रो कुरो हो नि, आउनुभयो त हाम्रो त दिल खुसी भयो। हाम्रो घरमा चाहिँ अब यत्रो महात्माहरू आयो, अब योभन्दा अरू के हुन्छ र?
हजुर,
त्यसलाई हामीहरूको आत्मा चाहिँ एकदम खुसी छ।
अब यो पैसाको चाहिँ तपाईँहरूले सङ्कलन गरेर मन्दिर बनाउने के गर्ने भन्ने
यसलाई यतिसम्म बार्नु लगाउनु पहिला पैसा
त्यो सुरक्षामा छ,
कुरा हुन्छ।
है जोशी, यतिसम्म बार्नु,
त्यसबाट 4 आना पैसा हामी खर्च गर्दैनौँ।
हस्, ल धन्यवाद।
हात छिर्नु नदिनु।
यसलाई बारेर नि यो बाछा छुनु नदिनुहोस्, कुरा बुझ्नुभयो? यसलाई छुनु नदिनुहोस्, छुनु नदिनुहोस्, राम्रो हुन्छ।
दुवैलाई छुनु नदिनुहोस्।
ल
डक्टरहरू आएको त अटोमेटिक सुन्ने मान्छेले पनि सुन्नु पर्यो। है, के कहै छै सुनै गेली, एकरा छुवै छाबैले नहि कहै छै।
ए सुनैछ इधर।
देखो आबि अलगसँ देखलो, चलि जाओ प्रणाम।
यहाँ सिक्किमबाट पनि रिपोर्टरहरू आउनु भएको छ, यहाँ सिक्किमको रिपोर्टर हुनुहुन्छ उहाँ चाहिँ। के बोल्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सिक्किमबाट चाहिँ अब हामी आएको छौँ र यो अति खुसी लाग्यो, हामीले एकदमै खुसी लाग्यो, एकदम साँच्चै नै लक्ष्मी नै भगवान् भेटेको जस्तो लाग्यो।
कस्तो लाग्यो हेर्दै
एकदम।
सर? हजुरले चाहिँ के कस्तो लाग्यो सर हजुरलाई?
अब यो त एउटा चमत्कार नै हो होइन, एउटा भगवान्को दर्शन गरेको हो।
हजुर,
अब एउटा गरिबको घरमा पनि बिचराको एउटा यसरी आउँदाखेरि त उहाँहरूलाई पनि एउटा खुसी हो, राम्रो हो। यो भगवानै एउटा आइदिनु भएको अचम्म हो नि। अब 14 दिनको उसमा एउटा बाछीको उसमा दुध आउनु हुन्छ, अचम्म हो नि।
6 दिनैमा
14 दिने हो, 6 दिनदेखि चाहिँ 14 दिन दुध आइभयो भने त अचम्मै हो।
6 दिनदेखि दुध आएर 14 दिन।
अब एउटा भगवान्ले भएको, अब यो कलियुगको मङ हो, भगवान् छ सरस्वती आउँछ भने हो नै जस्तो लाग्यो क्या।
प्रकट भयो जस्तो लाग्छ।
हजुर, धन्यवाद।
सरको नाम, शुभ नाम भनिदिनु।
मेरो फिटु छिरिङ,
हजुर, सिक्किम कुन जग्गा?
सिक्किमबाट आएको।
हजुर, हस्, thank you sir. भाइ यहीँको हो?
यहीँको हो, घर मधुबन हो।
यो घर मधुबन। यो विषयमा के छ गाउँमा हल्ला
पुरै चारैतिर हल्लै हल्ला छ,
के छ, के भयो, कस्तो हल्ला
लक्ष्मी नै अवतार छ भनेर।
हो? केही त्यस्तो चमत्कार भएको छ यहाँ जन्मेपछि? यही दुध दुध दिएकोले नै चमत्कार भयो कि यहाँ उहाँ जन्मपछि केही?
त्यही चमत्कार भनेपछि जन्मेपछि 2-3 दिनदेखि दुधको छौन आयो, त्यसपछि 6 दिनबाट आफै दुध निस्किन थाल्यो।
ए है। अनि गाउँमा केही राम्रो त्यस्तो के?
गाउँमा त्यही राम्रो, अब दुध नदुने, आफै निस्किने, आफै झर्ने दुध।
होइन, गाउँमा चाहिँ के भएको छ? यहाँ गाउँमा केही त्यस्तो चमत्कार भएको छ कि छैन?
त्यस्तो चमत्कार त भएको छैन, यही हेर्नको लागि चमत्कारै हो एउटा,
ए ए ल धन्यवाद।
पुरै बाहिर भएर मान्छेहरू।
घरधनी कौन से पूजा गर्ने छ? ल अलिक राम्रो देखिहाल्नु, हेर्नु गाउँलेहरूले पनि ल।
यदि बनाए बारिहाल्नु पर्यो तपाईँले, यदि बारी आज बारी सकिहाल्नुहोस् हो, हात लाउनु नदिनुहोस्।
होइन, यो ठिकै छ कि, यो ठिकै छ कि बाहिरबाट मान्छेले चाहिँ
हजुर, यसमा त्यो हात चाहिँ नपर्ने।
मेरो नाम नवीन गुरुङ, सोल्टी टिभीमा आउँछ है यो।
बाँसले बाहिरबाट
तपाईँले बुवा यति लामो नि, यति लामो अब बाहिरबाट गरिदिनु यसरी,
सोल्टी SOLTI सोल्टी।
यो बाछालाई भइहाल्छ।
अनि बाछा यो भइहाल्छ, मान्छेले यहाँबाट हेर्छ कि। अब बाछा यहाँ आएपछि हामीलाई छुनु मन लागिहाल्छ, सबै त्यही त हो।
अन्त मान्छेले के बोकेर आएको?
त्यही भएर अब यतिबाट लगाइदिनु बा, फेरि वरिपरिबाट यस्तो।
यो बाछाको बाउलाई दाना दिनु।
ल ल लु टाइम लु, उता पनि टाइम हुन लाग्यो हाम्रो। लु लु लागौँ ल लु। आउँदाखेरि 2 घन्टा लाग्यो।
राम्रो गर्नु फेरि।